जेनजी आन्दोलनका क्रममा कलिला युवा मारेर उल्टै जेनजी सरकारलाई धम्क्याउँदै आएका एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी उत्रिएकी छिन्। उनले भदौ 23 गते जेनजी आन्दोलनमा भएको दमन र त्यसपछि भएका हिंसात्मक घटनाक्रमको जिम्मेवारी तत्कालीन सरकारको नेतृत्व गरेका ओलीले लिनुपर्ने प्रष्ट धारणा राखेकी छिन्। उनले भनेकी छिन्, जो प्रधानमन्त्री हुन्छ उसैले आफ्नो कार्यकालभरिको जिम्मेवारी लिनुपर्छ। कान्तिपुर टेलिभिजनको कार्यक्रम फायर साइडमा कुरा गर्दै भण्डारीले तत्कालीन सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई आन्दोलनको पूर्व आभास नभएको बताउनु र सुरक्षा संयन्त्रले समेत आफूलाई पर्याप्त सूचना नदिएको भन्नु उनकै कमजोरी भएको पनि उनले टिप्पणी गरेकी छिन्। पूर्व राष्ट्रपति भण्डारीले पूर्व प्रधानमन्त्री विधि वा कानुनको शासन मान्ने हो भने उच्च स्तरीय छानबिन आयोगमा बयान दिन जानुपर्छ भन्ने प्रश्नमा उनले स्पष्ट उत्तर दिइनन्, तर उनले तत्कालीन नेतृत्वले यस विषयमा जवाब दिनुपर्ने भने प्रष्टसँग धारणा राखिन्। भण्डारीले 24 गते भएको आगजनी, तोडफोड र लुटपाटको घटना भने प्रायोजित हुन सक्ने आशंका व्यक्त गरेकी छिन्। उनले लामो समयको तयारी नभई त्यस प्रकृतिको ध्वंस हुन नसक्ने तर्क गर्दै यसबारेमा गम्भीर छानबिन हुनुपर्ने बताएकी छिन्। एमाले महाधिवेशनका विषयमा पनि पूर्व राष्ट्रपति भण्डारीले केही नयाँ तथ्यहरू सुनाएकी छिन्। उनले नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई केपी ओलीपछि अध्यक्ष बनाउने विषयमा नवौं महाधिवेशनकै क्रममा भद्र सहमति भएको बताउँदै 11औं महाधिवेशनमा अध्यक्षका प्रत्याशी पोखरेललाई आफूपछि अध्यक्ष बनाउन त्यति बेला ओलीले समेत सहमति जनाएको दावी उनले गरेकी छिन्।
अभिभावक, त्यही अभिभावकबाट दमनको कार्य जसरी भयो, 19 जनाको त्यही दिन मृत्यु भएको घटना भयो, त्यसलाई त सरकारले हत्या गर्यो भनियो।
अब सरकार तत्कालीन सरकारको समयमा भएको हुनाले तत्कालीन सरकार प्रति त्यो कुरा जानुलाई अन्यथा रूपमा लिनु हुँदैन, किनभने जो सरकार छ तत्कालीन अवस्थामा त्यतिखेर घटना भयो भने अब तपाईँ भन्नु न, प्राकृतिक प्रकोपहरू बाढी पहिरो आउँदाखेरि त सरकारलाई दोष आउँछ, आउँदैन?
त्यो हत्या नै थिएन।
सरकारको नियन्त्रणमा हुन्छ बाढी पहिरोहरू, तर पनि त्यो सरकारले व्यवस्था गर्न सकेन हैन, अग्रिम सूचना दिनु पर्थ्यो कि अथवा यो समयमा यस्तो खालको मौसम बदलिरहेछ यो हुनसक्छ भनेर उच्च सतर्कता अपनाउनु पर्थ्यो हैन, अथवा त्यसको लागि केही व्यवस्था गर्नु पर्थ्यो भन्ने कुरा माग हुन्छ भने अब यो चाहिँ विद्यार्थीहरू जुलुसमा आए, एक त सुरक्षा प्रबन्ध पनि अलिकति व्यवस्था गरिएको हो कि जस्तो कमजोर देखिन्छ। अर्को भनेको चाहिँ त्यसरी जुन गोलाबारी भएर हैन विद्यार्थीहरू भनौँ त्यतिखेरको नवपुस्ताहरू एउटै घटनामा एउटै समयमा 22 जना करिबको निधन हुनु भनेको चाहिँ त्यो अत्यन्त दुःखद, हाम्रो नेपालको इतिहासमा एकदम दुःखदायी घटना हो र त्यसको तत्कालीन सरकारलाई अपजस त आउँछ नै,
अपजस मात्रै हो कि जिम्मेवारी नै हो?
जिम्मेवारी पनि लिनुपर्छ।
तर त्यो सरकारले जिम्मेवारी लिन कुनै पनि हिसाबले मानिरहेको छैन तत्कालीन सरकारमा नेतृत्वमा रहेकाहरूले।
23 गतेको घटनाको जिम्मेवारी त तत्कालीन सरकारले लिनुपर्छ होइन। राजनीतिक नेतृत्वको कति दोष हुन्छ, नैतिक जिम्मेवारीको कुरा हुन्छ, नैतिक जिम्मेवारी त लिनुपर्छ
त्यो राजनीतिक जिम्मेवारी नैतिक जिम्मेवारीमा के फरक हो?
होइन। नैतिक जिम्मेवारी त तपाईँ कुनै पनि पदमा बहालवाला हुनुहुन्छ र तपाईँको अगाडि तपाईँको मातहतमा कुनै घटना घट्यो भने त नैतिक जिम्मेवारी त लिनुपर्ने हुन्छ नि एज अ अभिभावकको हिसाबमा। त्यस्तो राजनीतिक नेतृत्वले पनि नैतिक जिम्मेवारी त लिनुपर्छ, तर त्यहाँभित्र के कमजोरी भयो होइन, सुरक्षा फौजलाई हामीले कति परिचालन गर्नु पर्थ्यो त्यो टाइममा हामीलाई सूचना भएन कि कमजोरीहरू चाहिँ खोज्नुपर्छ, त्यसको अनुसन्धान हुनुपर्छ, सत्य तथ्य ल्याउनुपर्छ। तर जुन दिन जे घटना भयो त्यसको जिम्मेवारी, नैतिक जिम्मेवारी त स्वतः आइहाल्छ नि, लिए पनि नलिए पनि, सम्बन्धित पात्रहरूले त्यसलाई लिए पनि नलिए पनि त्यो त दुनियाँले त त्यसलाई भनि नै हाल्छ।
भनि नै राखेका छन्। यसबीचमा आन्दोलनपछि राजनैतिक नेतृत्वमा रहेका, तत्कालीन सरकारको नेतृत्वमा रहेकाहरूसँगको एउटा संवाद त छँदैछ, त्यसबाहेक आन्दोलनमा सहभागी भएका कैयन युवाहरूसँग जेनजी पुस्ताका अगुवा भनेर जसले आफूलाई भनिरहेका छन् र उनीहरूलाई अगुवा हुन् भनेर पनि मानिसहरूले भनिरहेका छन्, उनीहरूसँग निकै पटक संवाद गरिरहँदा उहाँहरूको एउटै भर्सन के थियो भने 23 गतेको दमनको जिम्मेवारी त यो सरकारले लिनै पर्छ, दमन गरे बापत हुनुपर्ने कारवाही पनि तत्कालीन सरकारको नेतृत्वमा रहेकाहरूले भोग्नै पर्छ। 24 गते भएको विध्वंस, जे जति क्षतिको काम भयो, आगजनी, लुटपाट, यान त्यान, यो सबैको जिम्मेवारी पनि तत्कालीन सरकारले नै लिनुपर्छ, त्यसबाहेक अर्को उपाय छैन जसरी उनीहरूले भनिरहेका छन्। यसमा तपाईँको मत?
यसमा मलाई के लाग्छ भने 23 गतेको र 24 गतेको घटनालाई हामीले फरक ढङ्गले विश्लेषण गर्नुपर्ने हुन्छ। 23 गते चाहिँ नयाँ पुस्ताले आन्दोलन भनौँ अथवा त्यो रियाक्सन भनौँ, आफ्नो रोष प्रकट गर्नलाई उनीहरू सडकमा आएकै हुन् होइन। त्यसपछिका विविध कारणहरू छन्, कसरी उनीहरू त्यो सडकमा पुगे भन्ने त लामो अध्ययन छलफल गर्नुपर्ने हुन्छ। सुधारका हामीले धेरै क्षेत्रमा हामीले प्रयास गर्नुपर्ने हुन्छ र त्यसको नैतिक जिम्मेवारी त तत्कालीन सरकारलाई आउँछ नै होइन। र 24 गतेको जुन विध्वंस भयो नि, यो पनि अर्को एउटा नेपालको इतिहासमा अपूर्व होइन, कहिले पनि नघटेको घटना भयो। यसरी देशको सर्वोच्च अङ्ग होइन, राष्ट्रपति कार्यालयदेखि सिंहदरबार, सर्वोच्च अदालत, पार्लियामेन्ट भवनहरूमाथि जुन एट्याक भयो र सरकारले के पनि
गर्न सकेन वा गरेन।
सकेन, सुरक्षा अब गरेन भनेर त अब के भनौँ होइन, अब त्यो मूल्याङ्कन गरेपछि सही कुरा आउला नै। तर कसरी सूचनाको चाहिँ त्यो बिचमा ग्याप भयो भन्ने कुरा चाहिँ एउटा ठुलो प्रश्न चाहिँ नेपाली जनता, नेपाल राष्ट्रको अगाडि खडा भयो र राज्यको जिम्मेवार अङ्गमा बसेको जति मिनेटको लागि भए पनि जिम्मेवारी लिएर बसिसकेपछि त्यो जिम्मेवारी त सबैले लिनुपर्छ।
मैले पटक पटक यही अन्तर्वार्ताका क्रममा, यस अगाडिको अन्तर्वार्ताका क्रममा मैले भनेको छु, म आफू हिंसाको पक्षपाती होइन, तर 24 गते जे जति घटनाहरू भए, राजनैतिक दलका नेताहरूको घर घरमा निवासमा जसरी आगजनी तोडफोडको काम भयो, स्वयं तपाईँकै आफ्नै निवासमा पनि आगजनी तोडफोड भयो, दलका कार्यालयहरूमा पनि मानिसहरू पुगे, आगजनी र तोडफोडहरू भए। यसमा कतै न कतै ती राजनैतिक दलका नेताहरूले आफ्नो कार्यकालमा आफ्नो भूमिका, आफ्नो जिम्मेवारी सही तरिकाले कार्यान्वयन नगरेको, निर्वाह नगरेको भन्ने हिसाबले रोष प्रकट भयो भनेर भनियो भने के हुन्छ?
त्यति मात्रै त्यो एउटा कारण हुन सक्छ होइन, रोष प्रकट। किनभने पार्टीहरूले समय समयमा आफ्नो नीति सिद्धान्त व्यवहारको समीक्षा गरिरहनुपर्छ र आफ्नो जुन हामीले आदर्श बोकेर हिँडेका छौँ त्यो अनुसार हामीले व्यवहारमा काम गरेको छ कि छैन त्यो पनि हामीले चाहिँ समय समयमा मूल्याङ्कन गर्नुपर्छ। कमी कमजोरी हुन्छ भने सुधार्दै हामीले जानुपर्छ। तर यो 24 गतेको घटना चाहिँ रोष त भयो नि, दुईटा कारण भन्न सकिन्छ। एउटा अघिल्लो दिनको 23 गतेको त्यो दुखद घटना, त्यसो हुँदाखेरि एक प्रकारको चाहिँ नेतृत्वप्रति बढी आक्रोश हुन गयो। तर यो प्रायोजित थियो कि भनेर पनि हामीले अलिकति अध्ययन गर्नुपर्ने हुन्छ, नत्र भने देशैभरि एउटै दिन होइन राज्यको अङ्गको होइन उच्च स्थानहरूदेखि लिएर व्यक्ति व्यक्तिको घरहरू त पनि छानी छानीकन त्यसमा बढी कस्तो देखेछ भने नेपाल प्रहरीप्रति पनि बढी त्यो त्यहाँ देखिएको छ, घटनाहरू घटेको छ।
तपाईँले जसरी
त्यसपछि पार्टीका नेताहरू खास गरेर नेकपा एमाले, नेपाली काङ्ग्रेस प्रति अलि बढी, त्यसमा पनि नेकपा एमाले प्रति बढी चाहिँ घरहरू विध्वंस भएको छ, तोडफोड भएको छ, लुटिएको छ, आगजनी भएको छ। त्यसो हुँदाखेरि यसको चाहिँ एकदम राम्रो गरी अध्ययन गरेर हामीले अब आइन्दा यस्तो कुराहरू नहोस् भन्नको लागि कानुनको दायरामा ल्याउनु पर्ने हुन्छ।